सबै सज्जनहरूलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालको तर्फबाट। आज मैले छोटो रूपमा नै यहाँहरूसँग केही चर्चा गरौँ भन्ने विचार लिएर यहाँहरूको समक्ष म उपस्थित भएको छु। यो नाम सन्त रामपाल भनेर भन्ने गरिन्छ। यो रामपालको यो एउटा किताब हो, यो ज्ञानगङ्गा। हजुरहरूले देखिरहनु भएकै होला। यसको खुब प्रचार गरेर ज्ञानगङ्गा जस्तो किताब त संसारमै कोही छैन र ज्ञानगङ्गा अत्यन्तै श्रेष्ठ छ भनेर आजकल यो किताब विशेष गरेर प्रचार प्रसारमा ल्याउने गरिएको छ। यो रामपालको यहाँ कबीरदासजीको फोटो। मसँग यो प्रविधि नभएको हुनाले अब जे प्रविधि छ म त्यहीँबाट जानकारी गराउन खोजिरहेको छु। आदरणीय सज्जनहरू, पुस्तक यही हो, या म सेल्फी मोडमा भएको हुनाले यो उल्टो देखिरहेको होला सायद मेरो विचारमा। यसको बारेमा थोरै चर्चा गर्न मलाई मन लाग्यो। अनि यिनीहरूको कमजोरी चाहिँ के छ भने यिनीहरूसँग प्रत्यक्ष संवाद गर्न तिमीहरू आऊ न त भनेर भन्यो भने प्रत्यक्ष संवाद गर्न यिनीहरू ज्यान जाला अगाडि आउने हिम्मत पनि छैन र हिम्मत गर्दा पनि गर्दैनन्। यिनीहरूको त्यति मूर्खता छ। अनि दोस्रो कुरो, यिनीहरू मेसेन्जरहरूमा, फेसबुकका ग्रुपहरूमा यी आदिमा चाहिँदो नचाहिँदो हाल्छन्। ए बाबा, तिनकै ग्रुपमा रमाए त भइहाल्यो नि, हामीलाई सुनाइरहनु पर्ने छैन, गरेको छ गरेको छ, टाउको दुख्ने तरिकाले यिनीहरूले गर्दछन्। त्यति त बरु इसाईले पनि गर्दैन होला। यिनीहरू त इसाई होइनन्, यिनीहरू त कसाई हुन्। यिनीहरू यी रामपाले कम्पनीका मेम्बरहरू यी इसाई भन्दा पनि खत्तम कसाई नै हुन्। इसाईले त कमसेकम आफ्नो बाइबल लिएर जान्छ, बाइबल सुन्नुहोस् भन्छ, सुन्न मन लागे ठिकै छ, अलिअलि संवाद होला। तर यी त हामी हिन्दू हौँ, हामी त यस्तो हौँ भनेर आफूलाई एकदम ज्ञान छाटेर यो ज्ञानगङ्गा भन्ने किताबको प्रचार प्रसार गरेर यो जस्तो ठुलो केही होइन भन्छन्। म तपाईँहरूलाई यस विषयमा अलिकति यिनीहरूलाई सुरुबाट गडबड कहाँबाट सुरु हुन्छ भने यो सुरुमै लेखेको छ, जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै, पृथक छैन मर्म। यो नै गल्ती हो, यो सबभन्दा पहिला गल्ती हो। हिन्दू मुस्लिम सिख इसाई धर्म एउटै हुन्, पृथक छैन भनेर जुन भन्दछ, यसले गुड र गोबरलाई एउटै बनायो। यो रामपालेले गुड र गोबरलाई एउटै बनायो, कलर एउटै देखेर। किनकि हिन्दू भनेको सनातनी हो, यसले गाईलाई पूजा गर्दछ। मुस्लिमले गाईलाई पूजा गर्दैन, उसले मारेर खान्छ। अनि गाई काट्ने धर्म र गाई पुज्ने धर्म एउटा हुनै सक्दैन। त्यो हुनाले यो रामपालेको सबभन्दा पहिला फोल्ड नै यही हो। अनि सिख इसाई, यो सिख त उसले जोड्न हरियाणाको छेउमा परेको हुनाले, हरियाणाको छेउमा पन्जाब छ, पन्जाबमा बढी मात्रामा सिख समुदायका व्यक्ति छन्, तिनीहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ भनेर यसले जोडेको हो। नभए विश्वमा कयौँ धर्म नामधारी पन्थ छ, अरूलाई पनि जोड्न सक्थ्यो। अनि त्यस पछाडि यसले इसाई भनेर भन्यो, तर यसले बुद्ध चाहिँ राखेन। फेरि यसले हिन्दू मुस्लिम सिख इसाई धर्म पृथक छैन मर्म। हजुरहरूसँग त्यो किताब भएको भए हेर्नु, अब नभए पनि यसैबाट बुझ्नु। हिन्दू मुस्लिम बौद्ध इसाई भनेको भए हुन्थ्यो, भनिदिएको भए हुन्थ्यो कि भन्ने मेरो कुरा हो। यसले बौद्धलाई त धर्म नै मानेन, बौद्धलाई त धर्म नै मानेन। त्यस कारणले गर्दाखेरि अब बौद्ध एउटा आफैमा धर्म हो, उसले बौद्ध ज्ञान विश्वभरि फैलिएकै छ। त्यस कारणले गर्दाखेरि अनि यसको साथसाथ अर्को इसाई जोड्यो, यसले इसाई जोड्यो। अब इसाईसँग हाम्रो तादात्म्य कसरी हुन सक्छ? इसाईसँग हुनै सक्दैन। यसको पहिलो चरणकै फोल्ड म यहाँहरूलाई निवेदन गर्दैछु। यी दुर्मतीहरू थुप्रै तपाईँहरूलाई दिक्क लाउलान्, म सिधै सिधै गइरहेको छु। त इसाई र मुसाई, सिख, हिन्दू कसरी एउटै हुन सक्छन्? यिनीहरूको उपासना पद्धति छ छुट्टै छ, यिनीहरूका ग्रन्थ छुट्टै छन्। अनि त्यसपछि यिनीहरूले कसरी चाहिँ एउटै हो भनेर भन्छ? त्यो हुनाले यो मान्छे, यो रामपाले कम्पनीका सदस्यहरूको भ्रममा कोही पनि नपर्नुहोस्। यो एकदम फटा कुरा गरिरहेछ। अर्को फटा कुरा के त भने हाम्रो मानव धर्म हो कि हाम्रो सनातन धर्म हो? मानव धर्म भनेको के हो, सनातन धर्म भनेको के हो? धर्मको अगाडि विशेषण लगाइरहँदाखेरि मानव धर्म हुन्छ कि सनातन धर्म हुन्छ? अब मानव धर्म भन्ला, भोलि गोरुको धर्म भन्ला, अनि त्यसपछि पर्सि भैँसीको धर्म भन्ला, पर्सि गाईको धर्म भन्ला, किराको धर्म भन्ला। यसरी अलग अलग सबैका धर्म त दायित्व अलग अलग होलान्, तर भए पनि समष्टिगत रूपमा त सनातन नै त हो नि। यो सनातनलाई बुझ्न नसकेको यो अबुझ प्राणी हो। यो ज्ञानगङ्गा जसले प्रचार गरिरहेछ, नाम ज्ञानगङ्गा हो। यो सुनलाई र लसुनलाई छुट्याउन नसक्ने प्राणी नै हो भनेर भन्दा फरक नहोला। अर्को यसले एउटा साइन दिइरहेछ, यो साइन हजुरहरूले हेर्नुभएको होला। ओमसँग यसले ल्याएर क्रस जोडेको छ, यो अपराधी हो। ओमसँग ल्याएर यसले क्रस जोडेको छ। यसलाई कुनै अधिकार छैन कि ओमसँग ल्याएर क्रस जोडोस्। ओम भनेको कहाँ? परब्रह्मको, ओम इति एकाक्षरम ब्रह्म व्याहरण मा मनस्मरण, ओम परब्रह्मको नाम हो। भनेदेखि यो क्रस जसमा जिससलाई काँटी ठोकेर मारिएको थियो, स्वाभाविक रूपले भन्नुपर्दा कसैले मेरो आफन्तलाई चक्कु घोपेर मारेको छ भने मैले त्यो चक्कुको पूजा गर्दिनँ, त्यो चक्कुलाई घरमा राख्दिनँ, म फ्यालिदिन्छु त्यो चक्कु मैले पाएँ भने पनि। त भनेदेखि जसलाई चाहिँ यसमा लगेर काँटी ठोकेर झुन्ड्याइएको छ, रगतले रगतले पोतिएको छ, अब त्यो चाहिँ यहाँ ल्याएर ओमसँग जोड्ने, यसलाई त मान्छेको फेला नपरेको हो, यसलाई त पड्काइदिनु पर्ने मान्छे हो, सिधा कुरा भन्नु पर्दाखेरि। अब मैले यसको धेरै व्याख्या अझै गरिनँ, यसले भित्रका के के भन्दो रहेछ म यहाँहरूलाई निवेदन गर्दछु। यहाँ एउटा यसले यसको भूमिकामा लगभग भूमिकाको अन्तिम पानामा एउटा प्रश्न गरेको छ यसले। यहाँ एकजना संस्कृतका विद्वान शास्त्रीले भने, तपाईँका गुरु सन्त रामपाल दासजी महाराजले संस्कृत पढ्नु भएको छैन, तपाईँ उहाँले श्रीमद् भगवद् गीताको यथार्थ अनुवाद गरेर भक्तलाई बताउनुहुन्छ भनेर भन्नुहुन्छ, यो कदापि हुन सक्दैन भनेर कसैले जिज्ञासा राख्दा उत्तर के दिए मूर्खहरूले भने, सन्त रामपाल दासजीका भक्तले उत्तर दिए, शास्त्रीजी उनैलाई परमेश्वरको अवतार मानिन्छ अरे, जसलाई संस्कृतको ज्ञान छैन रे, हो त्यसलाई चाहिँ परमेश्वरको अवतार मानिन्छ अरे। अब बुद्धिको भाँडामा कतिसम्मको बिर्गो लागेको, जो भाषाको ज्ञान नभएर पनि अनुवाद गरिदियोस्, किनकि परमेश्वर सर्वज्ञ हुनुहुन्छ, तिनै गुणहरूले युक्त हुन्छन् उहाँले पठाएका अवतार, त्यही अवतार हुनुहुन्छ सन्त रामपाल दासजी महाराज। यो रामपालको विषयमा अवतार पनि विशेषण दियो, त यो अवतार हो कि सन्त हो त? यो मूर्ख के हो यो? यसलाई आफ्नो परिचय पनि थाहा छैन। अनि केवल वेदहरू र गीताको अनुवादले तपाईँ अचम्मित हुनुहुन्छ। सन्त रामपाल दासजी महाराजले बाइबल र कुरान पनि यथार्थ रूपमा बताउनु भएको छ रे। अनि जुन इसाई धर्मका अहिलेका फादर वा पादरी तथा मुसलमान धर्मका मुल्ला वा काजीले पनि बुझ्न सकेनन्, त्यो हुनाले ज्ञानगङ्गा पढ्नुहोस् रे। यो पढेपछि कुरान पनि बुझिने रे, बाइबल पनि बुझिने रे, सबै वेद पनि बुझिने रे है। यिनले भनेको भाषाको यसका मतलब के हो भने, आज धर्म संस्कार र संस्कृतिको कुरा गर्दा संस्कृतलाई किनारा लगाएर ज्ञान हुँदैन, तर यसले व्याख्या के, उसलाई संस्कृतको ज्ञानै छैन, कुनै गुरुकुलमा गएर अध्ययन गरेको होइन। जबकि भगवान श्री राम गुरुकुलमा जानुभयो, भगवान श्री कृष्ण गुरुकुलमा जानुभयो, तर यो प्राणीलाई न कुनै गुरुकुलमा यसको प्रवेश छैन, यसलाई ज्ञान नै छैन, यो गल्ती बोलिरहेछ। अनि अब यसले सुरु गर्दछ यो भक्ति मर्यादा भनेर, त्यसपछि भूमिका सिद्धिएपछि सुरु गर्दछ। यसले के भन्छ भनेदेखि आजभन्दा लगभग, यसको शब्द सुन्नुहोस् है, आजभन्दा लगभग 5000 वर्ष पहिले कुनै पनि धर्म वा अन्य सम्प्रदाय थिएनन्। भन्नको तात्पर्य के त? यसले लेखेको शब्द यो 5000 वर्ष पहिले कुनै पनि धर्म पनि थिएनन् रे, अन्य सम्प्रदाय पनि थिएनन्। भन्नको तात्पर्य भगवान श्री राम, श्री कृष्ण, सत्य, त्रेता, द्वापर, कली, यी युगहरू, कल्प कल्पान्तरहरू, सृष्टिका सुरुवातहरू, यो मूर्खलाई के पनि थाहा रहन्छ, यो मूर्खलाई केही नै थाहा रहन्छ। 5000 वर्षभन्दा अगाडि के यो संसारको सृष्टि चाहिँ 5000 वर्ष नै भयो त? विज्ञानदेखि विरुद्ध, लोक विरुद्ध र शास्त्र विरुद्ध हो। अहिले पुरातात्विक विभागले पनि उत्खनन गर्दा विश्वमा 5000 होइन लाखौं वर्ष पुराना ऐतिहासिक वस्तुहरू भेटिरहेको छ, अनुभवमा छ भनेदेखि यो के भन्छ भने 5000 वर्ष पहिले कुनै पनि धर्म वा अन्य सम्प्रदाय थिएनन्। सम्प्रदाय यो शिष्य परम्परामा दिने ज्ञानको एउटा माध्यम हो। यो सम्प्रदाय पछाडि अलिकति योग्यता कम हुँदै गएपछि, साधना योग्यताको कम हुँदै गएपछि गुरुहरूले आफ्ना शिष्यहरूलाई यो उपासना पद्धतिद्वारा गयो भने चाँडै तिमीले ईश्वरीय अनुभूति गर्दछौ भनेर सिकाइएको जुन मार्ग हो त्यो सम्प्रदाय हो। सम्यक रूपेण प्रदीयते यस्मै, जसलाई आफ्ना जुन शिष्यहरूलाई सम्यक रूपले ज्ञान दिने यो परम्परा सम्प्रदायका परम्परा हुन्। यो सम्प्रदाय शङ्कराचार्य भगवान पछाडि विशेष रूपले चलेको देखिन्छ। ठिक छ, यो कुरा उनले भन्यो होला, तर पनि गुरु शिष्य परम्परा भनेको सम्प्रदाय परम्परा नै हो। त्यो सम्प्रदाय परम्परा नै हो। अहिले सम्प्रदाय भनेर प्रसिद्धि भनेको शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, मध्वाचार्य आदि आदि प्रसिद्ध भएका छन्। तर वास्तवमा गुरु शिष्य परम्परा ज्ञानको जुन परम्परा हो यो भनेको चाहिँ सम्प्रदाय परम्परा नै हो आदरणीय सज्जनहरू। तर यसले के भन्छ भनेदेखि 5000 वर्ष पहिले कुनै पनि धर्म वा अन्य सम्प्रदाय थिएनन्, कुनै पनि धर्म थिएन अरे। भन्नको तात्पर्य सनातन धर्म पनि थिएन, के पनि थिएन। थियो चाहिँ के त? पहिले केही पनि थिएन भने आज हुन्छ? गीता पढाएको छैन मूर्खले। नासतो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्टोन्तस्त्वरयो तत्त्वदर्शवि। नासतो विद्यते भावो, असत पदार्थको भाव हुँदैन, भाव पदार्थ असत हुँदैन, हैन? असत पदार्थको जुन असत पदार्थको सत्ता हुँदैन, जुन पदार्थको सत्ता छ त्यसको अभाव हुँदैन। धर्म पहिले छँदै थिएन भनेदेखि अनि परम्परागत रूपमा धर्म आउँछ त काहीँ? त्यो हुनाले यो मूर्खले यो रामपालेको यो ज्ञानगङ्गा रूपी अज्ञान गङ्गाको यो फट्याइ बनाओ। त्यतिखेर मुस्लिम सिख, यसले लेखेको कुरा, त्यतिखेर मुस्लिम सिख इसाईहरू यिनीहरू केही पनि थिएनन्। क्षमा चाहन्छु, के हुन्छ यो? त्यतिखेर मुस्लिम सिख इसाई आदि कुनै पनि धर्म थिएनन्। त्यस समयमा केवल मानव धर्म थियो रे, कुनै पनि धर्म थिएनन् भनेपछि अनि मानव धर्म कसरी हुन्छ? त्यो हुनाले यो बेकुफीपना बुझ्ने मान्छेले सजिलैसँग बुझ्छ, यसले मान्छेलाई मूर्ख बनाइरहेको छ भनेर। अनि यसै गरेर सबैको मानव धर्म एउटै थियो र हो। कलियुगको प्रभाव बढ्दै गएपछि हामीमा मतभेद हुँदै गयो। त्यो कलियुगको प्रभाव बढ्दै गएपछि हामीमा मतभेद हुँदै गयो। यसले पुराणहरू पनि अध्ययन गरेकै रहन्छ। पुराणहरू अध्ययन गरेको भए यसलाई यो पनि थाहा हुन्थ्यो। यसले पुराणमा जति पनि अध्ययन गरेको छ सबै कपी पेस्ट मात्रै हो, अरू केही पनि होइनन्। अनि शास्त्रहरूमा लेखेका सत्य तथ्यलाई धार्मिक कुल गुरुहरूले दबाएकोले गर्दा नै यस्तो मतभेद जन्मिएको। यो मूर्खलाई यति थाहा भएन, यदि गुरुहरूले ज्ञानका कुराहरूलाई दबाएको भए आज नेपालीमा, अङ्ग्रेजीमा, हिन्दीमा अनुवाद हुँदै हुँदैन थियो। दबाइदिएको भए राम्रो हुने रहेछ। यो रामपाले जस्ता जन्मिने रहन्छन् नि त, किनकि दबाएनन्, उनीहरूले अनुवाद गरेर बाहिर राखिदिए। अनुवाद गरेपछि यो संस्कृत नपढेको अनपढ गवार अनि त्यस पछाडि त्यो अनुवाद हेरेर तत्त्वज्ञानी भइखायो। अब यस्तो मूर्खको कुरा के गर्नु? अनि यसै गरेर अरू पनि अगाडि लेखा छ, धर्मका चारवटा धर्महरू, फलस्वरूप आज एउटै मानवका धर्मका चारवटा धर्महरू र अनेकौं सम्प्रदायहरू बनेका छन्। अब एउटै मानव समुदायका चारवटा धर्महरू भनेपछि मानव समुदाय चारवटा धर्म के त? अब त्यो यहाँ यसले उल्लेख गरेको छैन। अनि जसले गर्दा एक आपसमा मतभेद हुनु स्वाभाविक हो। सबैका प्रभु भगवान राम, अल्लाह, रब, गड, खुदा, परमेश्वर एकै हुन्। यो भाषागत रूपमा फरक हुन्, तर पर्यायवाची शब्द एकै हुन्। ल, पर्यायवाची राख्नको लागि पनि कोषले भन्नु पर्यो नि त। कुन चाहिँ कोषले भनेको छ? के अरे अल्लाह भनेको चाहिँ भगवान श्रीराम भनेर कहीँ भनेको छ? यो फटाफटा कुरा गरे हो। सबैका मालिक एक हुन् भनेर सबै मानिसहरू स्वीकार्छन्, तापनि किन त यी अलग अलग धर्म सम्प्रदाय, किन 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 अलग अलग सम्प्रदाय भयो भन्ने यसलाई थाहा छैन। उपासनाका विभिन्न पद्धति हुन्छन् भन्ने यो रामपाल कम्पनीलाई यो कुरा थाहा नै छैन। उपासनाका विभिन्न प्रकारका पद्धतिहरू हुने गर्दछन्। अनि त्यति लेखेर तल के लेख्छ भनेदेखि सबैका मालिक रब, खुदा, अल्लाह, गड, राम, परमेश्वर एक हुन् भन्ने कुरा सत्य हो। उहाँको वास्तविक नाम कबीर हो रे। ल, यसले न्वारन गर्यो, रामपालले न्वारन गर्यो, उसको नाम चाहिँ कबीर हो रे। मानव वो न्वारन गर्न उही के अरे हातमा झोला लिएर कर्मकाण्ड गर्न गएको थियो कि के हो, उसले चाहिँ उसलाई सबै थाहा पायो भगवानको नाम चाहिँ वास्तवमा कबीर हो रे। अब यो कबीर वास्तवमा संस्कृत शब्द पनि होइन। अनि उहाँ आफ्नो सतलोक सतधाम सच्चखण्डमा मानव सदृश स्वरूपमा आकारमा रहनुहुन्छ। योले सगुण साकार रूपको मात्रै कुरो गर्यो, जबकि हाम्रो वैदिक सनातन धर्ममा सगुण साकार र निर्गुण निराकार दुईटै स्वरूप छ। सगुण साकार स्वरूप पनि ईश्वरको छ, निर्गुण निराकार छ। त्यो हुनाले यसले यहाँ पनि गल्ती बोलिरहेछ। अब यस्ता त गल्ती त यहाँ थुप्रै छन्। यसले अर्को एउटा कुरा के गर्यो भने वेद, गीता, कुरान र गुरु ग्रन्थ साहेब यी सबै लगभग मिल्दा जुल्दा नै छन्। अब यसो सोचौँ, गीता कहाँको उच्च स्तरीय ग्रन्थ, वेद त्योभन्दा माथिको ग्रन्थ होइन भनेदेखि त्यसलाई अब लगेर यसले कुरानसँग जोडेको छ। कहाँ वेद भन्छ माहिंसात् सर्वभूतानि भन्छ, अनि यतातिर कुरान आदिले हत्या हिंसालाई पनि प्रवर्धन गरिएको देखिन्छ, होइन, गौ हत्या गरिएको देखिन्छ। इसाईको बाइबलमा हेर्नु हो भनेदेखि पहिला गाई मारेको पाप कटाउनको लागि गाईको बाछो लिएर जानु अनि ईश्वरसँग प्रार्थना गर्नु, हे ईश्वर मैले गाई काटेर पाप गरेँ, यो अब म बाछो काटेर चाहिँ त्यो पापको प्रायश्चित्त भनेर भनेको छ। अब यस्तो ग्रन्थसँग गीता र वेदको तुलना गरिरहेको छ। त्यो हुनाले यसलाई तुलना गर्न पनि आउँदैन यो रामपाल कम्पनीलाई, होइन। अनि अर्को पनि छ त्योभन्दा तल, सबै त म भन्दिनँ, केही केही कोड गरेको मात्रै भन्छु। अनि यसले के भन्यो भने यजुर्वेदको अध्याय 5 को श्लोक नम्बर 32, यजुर्वेदको अध्याय 5 को श्लोक नम्बर 32 मा चाहिँ पूर्ण ब्रह्म कबीर भनेर लेखिया छ रे भन्यो। मसँग यहाँ मैले हेरेँ, यो यजुर्वेद छ, यहाँ यजुर्वेद छ मसँग ग्रन्थ। यजुर्वेदको मैले यसो हेर्दाखेरि यसले अध्याय 5 को श्लोक नम्बर 32 मन्त्र नम्बर, यो वेदमा श्लोक हुँदैन मन्त्र हुन्छ भन्ने यसलाई त्यो पनि थाहा छैन। 32 मा के लेखेको छ भने एउटा ऋचा छ, मन्त्र छ, उसी गसी कविरङ्घारी रसी बम्भारी रवस्यु रसी दुबस्वान छुन्ध्यु रसी मार्जालीय सम्राडसी कृशानुः परिखद्योसी पवमानो नभोसी प्रतक्वा मृष्टोसी हव्यसूदन ऋता धामासी स्वर्ज्योतिः। 32औं नम्बरको मन्त्र हो। यसमा उसी गसी कवि रङ्घारी रसी भन्ने यो शब्दमा उसले दायाँ र बायाँको कबीर जोडेछ। एकचोटि भारतमा त्यो भागवतमा राधा छैन, राधा शब्द उल्लेख छैन भनेर एउटा चर्चित कथावाचकले होइन राधा भन्थ्यो भटान वृद्ध, यहाँ त राधा लेखा छ भन्यो नि। अब त्यो बिचरालाई त्यो राधा त दुईटा शब्दहरूको संयोजन भएर अनि विसर्ग र बनेको भने त्यसलाई त थाहा छैन, जबरजस्ती राधा भनेर भनिदियो। त्यस्तै प्रकारले यहाँ उसी गसी कवि ही अङ्घारी रसी हो, कवि ही शब्द हो, कबीर होइन, कवि ही शब्द हो, कबीर होइन। रामपाले कम्पनीलाई मिर्चा लाग्यो भने बोलाउनु मलाई, त्यही अफिसमा बोलाउनु छ भने पनि म किताबै लिएर आउँछु। कुन चाहिँ वेदको उपट भाष्य, मैदर भाष्य, सायण भाष्य, कुन कुन भाष्य र कसको अनुवाद छ, स्वामी दयानन्दजीले गर्नुभएको यो पुस्तक चाहिँ स्वामी महर्षि दयानन्द सरस्वतीजीले यो अनुवाद गर्नुभएको यो पुस्तक हो। कहाँ महर्षि दयानन्द, कहाँ भने यो रामपाल, कहाँ राजा भोज, कहाँ गङ्गु तेली भने जस्तो। यहाँ उसिक यो अर्थ के त भने अर्थ सबै पनि भन्नु परेन आदरणीय सज्जनहरू। यो चाहिँ के भने हे जगदीश्वर, जसको कारणले गर्दा हजुर उसिक माने कान्तिमान, प्रकाशमान, असी माने हुनुहुन्छ। अंघारी माने अंघारी एकदम जीवहरूको जो जसको स्वभाव अलि उग्र भएका जीवहरूको तपाई शत्रु हुनुहुन्छ। कवि माने कविको अर्थ हुन्छ विद्वान, क्रान्त प्रज्ञ भन्ने शब्द उहाँले लेख्नु भएको छ। कवि माने विद्वान हुन्छ, कवि माने सूर्य पनि हुन्छ। तो यहाँ लेखेको छ। अब यसलाई यहाँ यसले शब्दको त्यो घुणाक्षर न्याय भनिन्छ। जस्तो अम्बाको रुखमा पत्ता पत्ताहरू त्यो हुन्छ नि हाँगामा चिरिएको हो, त्यो चिरिएकोमा यसो हेर्दै जानु भने कुनै न कुनै अक्षर लेखिएको जस्तो लाग्छ के। कमिलो बाटामा हिँडिरहेको त्यस्तो बालुवामा हिँड्दा अक्षर देखिन्छ, घुणाक्षर न्याय भनिन्छ। हो त्यस्तै प्रकारले यसले चाहिँ कबीर भन्ने देखेछ। अब त्यो कबीर भनेर यहाँ संज्ञा नै होइन, तर यसको आँखामा चाहिँ कबीर भन्ने अब यसरी फट्याइ कुरो गर्छ। यो यजुर्वेदको हजुरले पनि हेर्न सक्नुहुन्छ। जो जो पनि रामपालका अनुयायी बनेका छन् उनले भनेर आँखा चिम्लेर नलाग्नुहोस्। पहिला तपाईँ किताब आफै पढ्नुहोस्, आफै पढ्नुहोस्, आफै पढेर वेदको जुन वेदमा पूर्ण परब्रह्म कबीर भनेर लेखा छ भनेको छ, हो त्यो तपाईँहरू आफै हेर्नुहोस्। अनि रह्यो कुरो त्यसको किताबमा यहाँ के लेखा छ भने अन्तिममा यी मन्त्रहरूमा चाहिँ कबीर नाम उल्लेख गरी पूर्ण ब्रह्म कबीर हुनुहुन्छ र सत्यलोकमा आकारमा हुनुहुन्छ। पेज नम्बर 2 ज्ञानगङ्गाको रामपालेका चेलाहरूले दासहरूले हेर्दा हुन्छ अनि बताइएको छ भनेको छ। अब यहाँ पूर्ण परब्रह्म कबीरको बारेमा ल तिमीहरूकै तुष्यतो दुर्जन न्यायले नै हामीले मान्यौँ, त्यो नै मान्यौँ भने पनि यो वैदिक मन्त्रले कबीर पूर्ण ब्रह्म हो भनेर त उल्लेख कहीँ गरेकै छैन, छेउटुप्पै छैन। अनि कसरी गलत अर्थ लगाएर समाजलाई दिग्भ्रमित पारिरहेका छन् आदरणीय सज्जनहरू, यो चिन्तन गर्ने लायक छ। त्यति मात्रै छ र अर्को पनि छ। यहाँ चारवटा वेदको उदाहरण दिएको छ यसले। अर्को म अथर्व वेदको भन्छु। अथर्व वेदको काण्ड नम्बर 4 को अनुवाक 1, अथर्व वेदको काण्ड नम्बर 4 को अनुवाक 1 मा भनेर भनेको छ यसले। अथर्व वेदको काण्ड 4 को काण्ड 4 अनुवाक 1 को श्लोक नम्बर 7। यो थर्वाण मन्त्र यो हो। यो थर्वाणम पितरम देवबन्धुम बृहस्पतिम नमसाव च गच्छात् त्वं विश्वेषां जनिता यथा सह कबीर देवो न दभा यत् स्वधावान। यो मन्त्र हो। अब यो मन्त्रमा यसको अर्थ के गर्नु भएको छ भने यह माने जो, अथर्वाणम पितरम देवबन्धुम, निश्चय नै पिता देवहरूको देवताहरूको भाइ, पिता देवताहरूको भाइ बृहस्पति देवलाई नमस्कारको साथमा यसरी जान्नु। त्वं विश्वेषां जनिता अस, तिमी सबैको उत्पादक हौ। यथा कविः स्वधावान देवन दभायत, र ज्ञानी स्वकीय सामर्थ्ययुक्त देव कहिले पनि दबाएर दबाउन सकिँदैन। अर्थात् यसको भावार्थ के त भने मनुष्य देवहरूको भाइ परमपिता निश्चल बृहस्पतिको नम्रताको साथमा गरिएको उपासनाद्वारा यस्तो प्रकारको ज्ञान प्राप्त गर्दछ कि हे देव, तिमी नै सबैका उत्पादक हौ, तिमी नै ज्ञानी हौ, तिमी नै सामर्थ्यले युक्त हौ र तिमीलाई कसैले दबाउन सक्दैन भनेर यो वेदले भन्छ। हैन, मैले अनुवाद मात्रै गरेको छु, यसको अरू व्याख्या केही गरेको छैन। म वेदको धेरै जानकार पनि होइन, वेदज्ञ गुरुहरू पनि यहाँ हुनुहोला सायद, नभए पनि सुन्नुहोला। त यहाँ कबीर देवो भन्ने आएछ शब्द, अनि त तीन बित्ता माथि उफ्रेर रामपाल company, रामपाल and sons company छ, यो कम्पनीले चाहिँ कविलाई चाहिँ देवता नै हो भनेर अर्थ लगाएछ। कबीर शब्द हलन्त हो कि अजन्त हो यो मूर्खलाई नै थाहा छैन, हैन? हलन्त हो कि अजन्त त्यही पनि संस्कृत मानिँदैन। कबीर देवो उन ज्ञानी हुन्, यहाँ स्पष्ट रूपले नै लेखा छ, यथा कवि कविको अर्थ यहाँ ज्ञानी लेखेको छ। स्वधावान देव, स्वकीय सामर्थ्ययुक्त देवतालाई न दबाए, कसैले दबाउन सक्दैन। यो तपाईहरुले कोष पल्टाएर हेर्नुहोस् हैन, वामन राव आप्टेको संस्कृत हिन्दी कोष छ, अरू पनि कोषहरू छन्, हेर्नु। तर कबीर देव माने अनि यो कबीर देवता भने यहाँ त के भनेको छ भनेदेखि यो त ईश्वरको प्रशंसा गरिरहेछ, हे देवता तिमी सबैका उत्पादक हौ भनेर प्रशंसा गरिरहेछ, प्रार्थना गरिरहेछ। तर यो मूर्खले यो ज्ञानगङ्गामा पेज नम्बर 1 मा लेखेको छ पूर्ण ब्रह्म कबीर हुनुहुन्छ भनेर भनिएको छ भनेर यसले व्याख्या गर्छ। यस कारणले गर्दा यस्ता फटाहरूको पछाडि लाग्ने पनि मूर्ख, अनि जो लगाउँछ त्यसलाई चाहिँ सबै धर्म एकै समान भन्छ नि, त्यो पनि एक नम्बरको महामूर्ख हो। यस्ता मान्छेहरूसँग चाहिँ अत्यन्तै सावधान हुनुपर्दछ आदरणीय सज्जन महानुभावहरू। अनि यसले एउटा कथा सुनाएको छ के, यसले कस्तो भने कथै पनि नआएको, अब भागवत अब पढ्दा पढ्दा बुढो भइसक्यो होइन, कथा के सुनाउँछ यसले सुन्नुहोस् है, हजुरहरूले पनि हाँस उठ्ला तपाईँहरूलाई। एक समयको कुरा हो, सातौं दिनमा सर्पले डसेर राजा परीक्षितको मृत्यु हुन्छ भन्ने कुरा सबैले थाहा पाए। अनि यहाँबाट राजाको मोह हटाएर प्रभुको चिन्तनमा लगाउनको लागि 7 दिनसम्म राजा परीक्षितलाई भागवतको कथा सुनाउनु पर्छ भन्ने कुरा सबैले ठहर गरे रे। जबकि त्यहाँ राजा परीक्षितजीलाई भागवत सुनाउनु पर्छ भनेर कसैले ठहर गरेकै छैन, कुनै पुराणमा उल्लेखै छैन। यो मूर्ख बनाउँछ, यो रामपाल कम्पनी मूर्ख बनाइरहेछ, ठहर गरे रे, ठहर गरेकै छैन, पहिलो झुटो। अनि त्यस पछाडि मृत्युको समयमा जसको जस्तो भावना हुन्छ उसले त्यही प्राप्त गर्ने हुनाले सबैले यसलाई अति उत्तम उपाय भनेर ठहर्याए रे। त्यस्तो त्यहाँ सल्लाह भएकै छैन। तर कथा कसले भन्ने विषयमा टुङ्गो लाग्न सकेन अरे। त्यहाँ कथा कसले भन्ने भने टुङ्गो लगाउन खोज्या पनि थिएन। अनि त्यहाँ उपस्थित नपत्याएदेखि हजुरहरूले श्रीमद् भागवत नेपाली टीका पनि पाइन्छ, किनेर ल्याउनुहोस्। अनि किनेर ल्याएर हजुरले 18 अध्याय 19 अध्याय प्रथम स्कन्धको 18 19 अध्यायहरू यसो पल्टाएर हेर्नुभयो भने त्यो पढ्दा तपाईँहरूलाई सजिलैसँग जानकारी हुन्छ। अनि मृत्युको समयमा जसको क्षमा चाहन्छु उत्तम उपाय ठहर्याए, तर कथा कसले भन्ने विषयमा टुङ्गो लाग्न सकेन। त्यहाँ उपस्थित सबै महर्षिहरू लगायत श्रीमद् भागवत सुधा सागरका रचनाकार, श्रीमद् भागवत सुधा सागर, यसले सुख सागर कसैको अनुवाद पढ्या होला, अनि यसलाई सुधा सागर याद आयो, जबकि श्रीमद् भागवत मात्रै भन्नुपर्ने हो। त्यसको रचनाकार महर्षि वेदव्यासजीले पनि आफूलाई कथा सुनाउन योग्य ठानेनन्। उनले अयोग्य ठानेको र योग्य ठानेको त्यहाँ चर्चै भएको छैन। मूर्ख बनाउनुको पनि हद हुन्छ नि, किनकि आफूमा त्यो सामर्थ्यता नभएको कुरा उनीलाई थाहा थियो। त्यसैले एउटा जीवको जीवन नष्ट गरेर पापको भागीदार किन बन्ने भन्ने निर्णय उनीहरूले गरे। गङ्गाजीको किनारामा राजा परीक्षितजी मृत्युको प्रतीक्षा गरेर बसिरहेको बेलामा आज उनीहरूले निर्णय के गरेर भने एउटा जीवको यानि परीक्षित जीवको चाहिँ जीवन किन नष्ट गर्ने, हामी पापको भागीदार किन बन्ने भनेर उनीहरूले सल्लाह गरे रे। अनि सातौं दिन त परिणाम आउनु नै थियो, त्यसैले 7 दिनसम्म कथा सुनाउने कसैको हिम्मत भएन। अब यही शब्द फट्याएको कुरा, 7 दिनसम्म राजा परीक्षितजीलाई सुखदेवले कथा सुनाउनु भएको छ, यसको त भनाइ अनुसार त 7 दिनसम्म त त्यहाँ कसैले कथै सुनाएन अरे। ल मूर्खताको हद। ए रामपालेका दासहरू हो, अलि ध्यान दिएर किताब पढ, के पढ, यो दुनियाँलाई मेसेज गरेर दिग्भ्रमित पारेर आफूलाई धर्म भ्रष्ट नबनाऊ। जीवन यही रामपालेकै बोलीलाई मैले सापट लिएर भने आफ्नो जीवनलाई नष्ट नगर, अलिकति बुझ। अब यस्ता फटाहरूको कहीँ नलेखेको कुरा अब यसले जान्दछ, धेरै धेरै जाने हुनाले त गएर जेलमा सड्नु परेको। यो नजानेर पनि धेरै जान्ने बनेपछि के हुन्छ भने जेलमा सड्नुपर्छ, आजीवन कारावास। तिमीहरू चाहिँ यहाँ भगवान बनाउनको लागि यहाँ नेपाल आउँछौ, मूर्ख हो। बरु खाना पाएर न लाउन पाइन भनेर भन्यो भने आऊ यहाँ कोटी होम लाग्दैछ, बरु म त्यहाँ गएर तिमीहरूको लागि मागिदिउँला। अरू पुराणमा भन्ने कथावाचकहरूलाई पनि भनौला, ए रामपालको कम्पनीमा भर्ती भएका खाना नपाएका लाउन नपाएका दरिद्रीहरू धेरै भए, तिनीहरूको लागि हरेक कार्यक्रमबाट यसो अलिअलि चामल पैसा जौ के अरे चन्दा चामल पैसा अरे जिरा मरिच खोर्सानी यो सबै मागिदिउँला बरु, धर्म नमार बरु आत्महत्या गरेर मर्नु राम्रो। यसरी धर्म मारेर आफू त गयो गयो, स्वयं भ्रष्ट परम नाशयति जस्तो अरूलाई भ्रष्ट गराउने काम नगर मूर्ख हो। अनि म अझै भन्दैछु, सातौं दिन त परिणाम आउनु नै थियो, त्यसैले 7 दिनसम्म कथा सुन्न कसैको हिम्मत भएन, किनकि सबैलाई आफ्नो योग्यताबारे थाहा थियो। अत स्वर्गबाट सुखदेवजीलाई भागवतको कथा वाचनको लागि बोलाइएपछि राजा परीक्षितको मोह त्यहाँबाट हट्यो रे। स्वर्गबाट आउनुभयो रे सुखदेवजी, जबकि स्वर्ग के अरे सुखदेवजी स्वर्ग गए जानु नै भएको थिएन, कसरी स्वर्गबाट आउनुहुन्छ? सुखदेवजी स्वर्गमा बस्नु भएको लेखेको छ। मूर्ख, अलिकति दिमाग लगाउन। अनि स्वर्गको मा सुखको भोग गरिसकेपछि अनि राजा परीक्षितजीबाट सुखदेवजी आउने बित्तिकै मोह हट्यो रे। के त्यहाँ अँध्यारो, तर सुखदेवजी ल्याएर टर्च बालिदिनु भयो। अनि उनले अनि त्यस पछाडि परीक्षित राजा मोहको मोह हटेर तुरन्त स्वर्ग प्राप्त गरे रे। के लेख्न भ्याएका हुन्? त्यो हुनाले यो किताबमा प्रतिबन्ध त लाउनै पर्छ। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, जो जो जहाँ जहाँ हुनुहुन्छ, उहाँहरूले यो यही अगाडि पढेर नै मैले जे भनिरहेको छु त्यही तिनीहरूकै अगाडि राखेर सोध्नु तिनीहरूलाई, नभए ती च्यात्य हुन्छ किताबहरू, केही फरक पर्दैन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यी दुष्टहरू हुन्, धर्म माराहरू। अनि अरू भन्दैछु, अरू हाँसो लाग्ने कुराहरू। अनि स्वर्गमा सुखको भोग गरिसकेपछि नरकमा गई फेरि 84 लाख जोनीमा उनले चक्कर काट्नुपर्छ। यो यहाँको हार्ड एन्ड फास्ट वा अटल नियम हो। अङ्ग्रेजीमा दियो उसले, हार्ड एन्ड फास्ट वा अटल नियम हो। यो उपलब्धि पनि तीन लोकको पूर्ण गुरु बिना प्राप्त हुँदैन। माने यो उपलब्धि रे, स्वर्ग जानु अनि नरकमा जानु, यो चाहिँ उपलब्धि हो रे। यो चाहिँ तिनै लोकको पूर्ण गुरु भनेको यही रामपाले, एक रामपाले होइन, ऊ बिना प्राप्त हुन सक्दैन। हुन पनि हो, यिनीहरू जाने नै त्यही हो। यिनीहरू न स्वर्ग जान्छन् न नरक जान्छन्, यिनीहरू कतातिर बिचै लोकमा अन्तरिक्ष लोकमै घुमेर बस्ने खालका प्राणीहरू। यस्तो प्रकारले यिनीहरूले भ्रमहरू एकदम सिर्जना गरेको छ। अनि कथा प्रवचनहरू चाहिँ कसले भन्ने रे त भन्दा पूर्ण सन्तलाई मात्र कथा वाचन गर्ने तथा उपदेश दिने अधिकार हुन्छ। अब कथा वाचन भनेको अनुष्ठान पनि हो। पूर्ण सन्तलाई पैसो चाहिँदैन, दक्षिणा दिन मिल्दैन हैन। भगवा वस्त्र धारण गरिसकेपछि पैसो छुनु हुँदैन, दक्षिणा दिन मिल्दैन, विष्णु लक्ष्मीको पूजन हुन्छ। अनि यिनीहरूलाई के गर्ने? अर्कै स्वास्नी ल्याएर भिडाइदिनु तिनीहरूलाई, पूर्ण सन्त बनाउँदो यो पूर्ण सन्त। त्यो उनीहरूले यस्ता फट्याइको पछाडि नलाग्नु। अनि अर्को पनि यहाँ हाँसो लाग्दो कुरा छ, मलाई त थाहा भएन, कबीर साहेब काशीमा प्रकट हुनुभएको बेला 64 लाख शिष्य थिए अरे। काशीमा अहिले पनि कति लाखको जनसङ्ख्या छ थाहा छैन, तर 64 लाखको जनसङ्ख्या भने चान्चुने हुन्छ। यो पनि फट्याइ हो कि हो कि जस्तो मलाई लागिरहेछ। र यसै गरेर अरू पनि भ्रमका कुरा छन् होइन। भोलि चाहिँ तपाईँहरूलाई म भोलि समय मिल्यो भने भोलि नै भनौँला। यसरी क्रमशः हजुरहरूलाई यो रामपालेको भण्डाफोर गर्दै यहाँहरूलाई म निवेदन गर्दछु। र हजुरहरू जो पनि रामपालको कम्पनीमा भर्ती हुनुभएका जो जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ ज्ञानगङ्गा भनेर मक्ख नपर्नुहोस्, एक नम्बरको अज्ञान गङ्गा हो। अरू ग्रन्थ पढ्नुहोस्, तपाईँले ज्ञानगङ्गै पढेर पनि जानुहोस्, अरूलाई गएर सोध्नुहोस् अलि विशिष्ट गुरुहरूलाई। अनि यो रामपालले कहिले पनि अगाडि आएर डिबेट गर्दैन। अस्ति मैले रामपालको विरुद्धमा यसो के बोलेको थिएँ, यो टेक्निकल माइन्ड भएका यिनीहरू छन्, अलिअलि सामाजिक सञ्जालका हिरोहरू बनेका छन् यिनीहरू। अनि मेरो भिडियो र रामपालले भनेको भिडियो जोडेर बाहिर ल्याएछ। ए छातीमा एक आमाको सन्तान र एक बाउको सन्तान भएदेखि अगाडि आएर कुरा गर न यार, अगाडि आएर कुरा गर न। म त कुनै दुर्लभ प्राणी त होइन, म त सार्वजनिक मान्छे हो। म त्यस्तो तिमीहरू जस्तो डराएर हिँड्ने खालको पनि होइन, धेरै सेक्युरिटी गार्ड बोकेर हिँड्ने खालको पनि होइन, धेरै जान्दा पनि जान्दिनँ, तर तिमीहरूको लागि त पर्याप्तै छु, तिमीहरू जस्ताको लागि त पर्याप्त छु म। अरू गुरुहरू पनि हुनुहुन्छ, कोसँग गर्ने हो? तर यस्ता फट्याइ कुरामा नलाग्नु, पढ्नु बुझ्नु। अरू जति मूर्ख तिम्रै गुरु धेरै ज्ञानी भएको भए तिम्रा चेलाहरू, काम पालेका चेलाहरूलाई चाहिँ मेसेन्जरमा मेसेज पठाउँछ तेरो नम्बर दिएन त भन्दाखेरि मुख लुकाएर भाग्छन्, डर छेरुवा हुन्, डर कायर हुन्, कातर हुन्, मुटुमा दम नभएका हुतियारा हुन्। कसैको हुती भएदेखि नम्बर मेरो सुन्नु, 9841521609 डायल गर, आऊ अफिसमा भेट्नको लागि, नभए बोलाऊ, टिम लिएर आउनुपर्छ कि एक्लै आउनुपर्छ। एक चन्द्र तम्बो अन्ति न तारा सतेर, तिमीहरू जस्ता लाखौँ भए पनि केही नाप्दैन। त्यो हुनाले यस्ता गलत भ्रममा नपर्नु, आफू पनि पढ्नु। र नेपालको लागि सरकारले पनि यो गीतालाई प्रतिबन्ध लगाउनै पर्छ। र हजुरहरू जो जो जहाँ हुनुहुन्छ, जहाँ भेट्नुहुन्छ जलाइदिए हुन्छ किताब, के पनि फरक पर्दैन, पाप लाग्दैन, पाप लाग्दै लाग्दैन। गङ्गाजल सदैव शुद्ध हो, तर छालाको भाँडामा राखिया रहेछ भने त्यसलाई अशुद्ध मानिन्छ। यो अशुद्ध तरिकाले यसले व्याख्या गरेको छ, यसलाई समाजलाई दिग्भ्रमित तुल्याउँदछ, यसबाट सावधान रहनु। अरू कुरा म फेरि पनि गर्दै गरौँला है त। समय दिनुभयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र भयो भने रामपाले कम्पनीका यो भिडियो यसो सेयर गरेर हजुरहरूले पनि पठाइदिनु होला। जसले तपाईँहरूलाई मेसेज गर्छन् नि, हो ती मेसेज गर्नेवालालाई यो पठाइदिनु, राम्रोसँग सुन, तेरो दिमाग र कान खोलेर किताब हेरेर सुन भनेर भन्न लगाइदिनु होला। कुनै जिज्ञासा भए म छँदैछु, गुरुहरू हुँदै हुनुहुन्छ। हस्, नारायण कृष्णार्पण वस्तु। जय हिन्दू जागरण।